यस्तो हुँदो रहेछ इन्भेस्टमेन्टको या भनौँ न मनी मेकिङ सेभिङको कुराहरू चाहिँ फिमेलहरूको लाइफमा अझ धेरै इम्पोर्टेन्ट हुन्छ कि, किन मेबी म फिमेलको पर्सपेक्टिभ मात्रैबाट मात्रै हेरेको भएर पनि अझ धेरै इम्पोर्टेन्ट भनिरहेको होला होइन, तर सबैको लाइफमा त्यतिकै इम्पोर्टेन्ट होला पैसा भन्ने कुरा चाहिँ। बट हामी त्यो फिमेल त्यो पर्सनालिटी, एजुकेसन, हेल्थ, एक्सपोजर सबैको लागि त्यो पैसा इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ होइन।
इन्भेस्टमेन्ट इम्पोर्टेन्ट छ।
फेरि अझ मैले बिहा गरिसकेपछि चाहिँ अझ धेरै केटी मान्छे फाइनेन्सियली स्ट्रङ हुनुपर्छ भन्ने कुरा चाहिँ अझ धेरै सिकेको कुरा, मैले एक्सपिरियन्स गरेको कुरा, मेरो भोगाइले भनेको कुराहरू, मेरो किनकि बाहिरी एक्सटर्नल फ्याक्टर्सहरूले मलाई फिल गराएको कुराहरू हो कि। सो केटी मान्छे भइसकेपछि चाहिँ फाइनेन्सियल डिपेन्डेन्ट भइसकेपछि तपाईँले जति हडल्सहरू पार गर्नुपर्ने हुन्छ त्यो चाहिँ अलिक कम हुँदो रहेछ, या तपाईँले एक्सपिरियन्स गर्नुपर्ने हार्डसिप्सहरू चाहिँ कम हुनसक्छ है भन्ने चाहिँ मलाई फिल भयो। सो इन्भेस्टमेन्ट चाहिँ मेरो अलिकति फ्यामिलीबाट पनि अलिकति मैले सिकेको कुराहरू चाहिँ हाम्रो कस्तो हुन्थ्यो, अब म आर्मी ब्याकग्राउन्डबाट भएँ अनि मेरो पेरेन्ट्सहरू बाहिरबाट पाहाडबाट काठमाडौँमा माइग्रेट गरेको मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दा जेरोबाट स्टार्ट गर्नुपर्ने हुन्छ नि त यहाँ होइन, किनकि यहाँ ब्याकग्राउन्ड यहाँ हुँदैन।
हो त।
अनि आर्मीहरूको चाहिँ पहिला कस्तो हुन्थ्यो भन्दाखेरि शान्ति सेना जाने चलन हुन्थ्यो। अघि मेरो एकजना साथी पनि शान्ति सेनामा छ भन्ने थिएँ मैले।
हो।
अनि एकचोटि शान्ति सेना गएर आएको अलिकति बल्कमा पैसा हुन्छ नि त होइन, चङ्कमा हुन्छ।
हो।
अनि त्यो शान्ति सेनाबाट ल्याएको पैसा एकचोटि जग्गा किन्ने होइन, जग्गामा इन्भेस्ट गर्ने, किन चकमा पैसा, फेरि त्यति बेला त अलिक जग्गा सस्तो पनि थियो। अनि सेकेन्ड टाइम शान्ति सेना गएर आएको पैसा घर बनाउने भन्ने हुन्थ्यो होइन।
घर बनाउने।
अनि मैले चाहिँ मेरो बुवाले चाहिँ इन्भेस्ट गरेको भनेको दुईवटा कुरामा इन्भेस्ट गरेको देखेको, एउटा हाम्रो स्टडिजमा होइन, एजुकेसनमा, हाम्रो एजुकेसनमा, अनि अर्को चाहिँ ल्यान्डमा इन्भेस्ट गरेर ल्यान्डहरू अलिकति हुन्छ नि, एउटा ल्यान्ड किन्ने त्यसपछि अर्कोमा अलिकति त्यो प्रफिटेबल भएपछि त्यो देखेको भएर चाहिँ मैले मेरो फर्स्ट इन्भेस्टमेन्टै ल्यान्ड थियो कि होइन, मैले त्यो मेरो बुवाबाट सिकेको कुरा।
How nice.
अनि अहिले अब मेरो फ्यु बिट्स एन्ड पिसेस इन्भेस्टमेन्ट्सहरू यताउता अहिलेको लागि भन्दा पनि भनौँ न, मेरो चाहिँ कस्तो इन्भेस्टमेन्ट पैसा कमाउनको लागि भन्दा पनि मेरो चाहिँ म मेरो क्राफ्टको लागि पनि मैले इन्भेस्ट गर्छु। किन भन्दाखेरि हाम्रो अघि पनि मैले भनेको थिएँ, हाम्रो प्रोफेसन चाहिँ अलिकति भनौँ न अनस्योर प्रोफेसन हो नि त, कहिले फ्रिल्यान्सर हो हामी होइन, कुन बेला कति पैसा आउँछ भन्ने कुरा नै हामीलाई थाहा हुँदैन, हाम्रो पेचेक कहिले आउँछ भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन।
थाहा हुँदैन।
अनि कस्तो हुन्छ भन्दाखेरि हामीले आफ्नो प्रोजेक्ट चुज गर्ने बेलामा चाहिँ कहिलेकाहीँ पैसामुखी भएर चुज गर्नुपर्ने हुन्छ कि। मलाई लाइफमा चाहिँ मेरो कुनै पनि त्यो पोइन्ट नआओस् कि मैले पैसा हेरेर मेरो प्रोजेक्ट चुज गर्नु परोस्। मेरो लागि चाहिँ पहिला सुरु त्यो आर्टको हिसाबले मात्रै मैले चुज गर्नु परोस्, त्यसपछि मात्रै पैसा आओस् भन्ने लाग्छ। सो मेरो लागि चाहिँ कमाइ प्यासिभ इन्कम चाहिँ अरू ठाउँबाट होस्, सो that मैले कहिले पनि मेरो काममा चाहिँ कम्प्रोमाइज गर्नु नपरोस् भने जस्तो लागेर चाहिँ या मैले फ्यु काहीँ काहीँ के के इन्भेस्टमेन्ट्सहरू चाहिँ गरिरहेको छु।
That's a very smart move पनि हो। यो त पछि थाहा पाउँला अलिकति बिगर एन्ड बेटर भएपछि। अर्को चाहिँ पर्सनालिटी, किनभने हामी मध्ये कतिजनाले चाहिँ पर्सनालिटी भनेको हेर्ने बित्तिकै राम्रै हुनुपर्छ भन्ने होइन, आफूलाई कसरी क्यारी गर्ने।